नेतृत्व कसले गर्ने त नेपालको भन्ने विषयमा चाहिँ हैन यो जेनजीहरूको चाहिँ मिटिङ चलिरहेछ भन्ने कुरा सुन्नमा आएको छ। र म चाहिँ के भन्छु भने युवालाई चाहिँ देश सुम्पियौँ के, तातो रगत हैन केही गर्छ। अब यस्तो भद्रगोल देशलाई हैन तातो रगत चाहियो नि त, युवालाई चाहिँ देश सुम्पियो भने हैन हुन्छ नि त। अहिले चाहिँ देश युवाको नेतृत्वमा दिउँ हैन, किनभने यो चाहिँ छिमेकीहरूले आँखा गाडिरहेका छन्। यो समयमा पनि ढिला गरियो भने चाहिँ फेरि परिणाम अरू नै आउन नि सक्छ। त्यही भएर चाहिँ जति चाँडो निर्णय गरेर चाहिँ हैन म चाहिँ के भन्न चाहन्छु भने देश चाहिँ युवाको हातमा दिउँ। यो समय भनेको चाहिँ यो अल्मलिने समय होइन, निर्णय लिने समय हो के, सही समय हो होइन। हेलो साथीहरू, welcome to my new vlog. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म ड्युटीको लागि निस्किसकेको छु। यतिखेर चाहिँ साथीहरू अनि हजुरहरूलाई के कस्तो छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मलाई, यसो लाइक कमेन्ट सेयर पनि गर्नु होला भिडियोलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। र आज नेपालको माहौल के कस्तो छ, आज न्युज हेर्न भ्याएको छैन मैले। हिजो राति 10 बजेदेखि नै आर्मीले चाहिँ देश सम्हाल्ने भनेर विज्ञप्ति निकाल्नु भएको थियो होइन। बेलुका राति 10 बजेबाट नै आर्मीहरू बाहिर निस्किनु भएको छ सुरक्षाको लागि होइन। अहिले यो दसैँको माहौल पनि छ चाडबाडको, र लुटपाटहरू एकदमै बढिरहेको छ। यो अब जेनजीहरू घर फर्किसक्दा पनि यो अरू अराजक टिमहरूले चाहिँ लुटपाटहरू गरिराख्नु भएको छ भन्ने सुन्नमा आएको छ। त्यस्तालाई चाहिँ कन्ट्रोलमा लिइहाल्नुपर्छ, आवश्यक छ। ल अब यस्तै छ आजको दिन पनि, के के हुन्छ कसो हुन्छ म अपडेट गर्ने छु र मेरो हिजोको भिडियो गएर हेर्नु होला। म चाहिँ यता अल्सादतिर आइपुगेको छु है। यतिखेर यहाँ कस्टमर ड्रप गरेँ भर्खरै। अनि साथीहरू जुन अहिले चाहिँ टिकटकमादेखि लिएर फेसबुक स्ट्याटस, फेसबुक भिडियोमा चाहिँ साथीहरूले रोइलो गरिराख्नु भएको छ नि, अब रोइलो गर्न छोडिदिनुहोस् कि, जे नहुनु भइसक्यो होइन, अब फिर्ता पनि आउने होइन। अब सिंहदरबार किन जलाएको होला, सर्वोच्च अदालत किन जलाएको होला भनेर यो रोइलो चाहिँ छोडिदिनुहोस् अब, किनभने अब यो रोइलो गरेर फाइदा पनि छैन। अब आवेशमा आएर नजलाउनु जलाइहाले होइन, सकिसक्यो। अब चाहिँ के विकल्प छ त नि, अब सकिसक्यो त, रोइलो गरेर केही फाइदा छैन कि। आवेशको बेलामा जलाइदिए, नजलाउनु पर्ने चिजहरू पनि जलाए होइन, दुःख सबैलाई छ, तर रोइलो गरेर फाइदा छैन। मैले हिजै पनि भनेको थिएँ नि, अस्ति पनि भनेको थिएँ नि, अब कस्तो भने यहाँ बसेर हामीले चाहिँ एकदमै शान्तिपूर्ण आन्दोलन है, पिसफुल है, पिसफुल भन्ने जति भने पनि आन्दोलनमा उत्रिएकाहरूको रगत तातिन्छ के। अब त्यहाँ पानीका फोहोरा, लट्ठीचार्ज सुरुका दिनमा जुन भए होइन, उनीहरूको तातिहाल्छ रगत। जब चाहिँ त्यो चाहिँ आफ्नै साथीहरूले चाहिँ आँखै अगाडि ज्यान गुमाए होइन, त्यहाँभन्दा आक्रोश अरू के हुन्छ र। साथीहरूलाई चाहिँ जसरी ज्यान गुमाउनु पर्यो आफ्नै साथीहरूले, अनि उनीहरू आक्रोश हुनु स्वाभाविक हो, अराजक अलिकति हुनु स्वाभाविक हो। अब नहुनु भयो, अलिकति यो ख्याल राख्नु पर्थ्यो। तर त्यहाँ के लागिरहेछ मलाई भने जेनजी भन्दा पनि अलिकति अराजक टिम पनि होइन घुसेर चाहिँ त्यहाँ चाहिँ त्यो क्रियाकलापहरू भइरहेछ होइन, त्यो पछि छानबिन होला के के होला, तर एकदमै गलत चाहिँ भएकै हो। तर अब सकियो, अब कुरा नगरौँ के त्यसको, अब सकियो, अब जिरोबाट जाउँ न हामी होइन। गलत त धेरै कुराहरू अब चाहिँ आफ्ना सम्पत्तिहरू हाम्रै आफ्नै होइन सम्पदाहरू जले होइन, अब ठिकै छ। अब त्यसको अलावा पनि जुन चाहिँ 30औँ वर्षदेखि जरा गाडेर बसेको जुन चाहिँ जड थियो, जो एउटा राजनीतिक होइन यी चाहिँ भ्रष्टहरूको चाहिँ जड थियो, त्यसलाई पत्ता साफ गरियो होइन। अब त्यसैमा खुसी हौँ र अब जिरो लेभलबाट चाहिँ हामी अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ है। अनि जति पनि नेताहरूका चाहिँ घरमा आगा लागे, जति पनि नेताहरूलाई चाहिँ जुन सबक सिकाउनु पर्ने थियो त्यो सबक सिकाए र केही मान्छेहरू अरू मान्छेहरूको घरमा जसको घरमा आगो नलगाउनु पर्ने थियो, तोडफोड नगर्नुपर्ने थियो, उहाँहरू पनि त्यो साँढेको जुदाइमा बादशाहको मिचाइ भइरहेछ, त्यसमा चाहिँ एकदमै दुःख व्यक्त गर्दछु म, दुःख लागेछ होइन। त्यो नहुने कुराहरू अब भइसक्यो, अब होइन न फिर्ता गर्न सकिने न केही गर्न सकिने होइन। अब त्यत्र चाहिँ हाम्रा बालबालिकाहरूले चाहिँ जुन गोली खानुभयो, तातो गोली खाएर चाहिँ होइन आफ्नो ज्यान दिनुभयो होइन आफ्नो देशको लागि चाहिँ। अब उहाँहरूप्रति हामीले होइन उहाँहरूप्रति जुन हाम्रो चाहिँ उ छ होइन अलिकति दुःख कुरा भयो। अब उहाँहरू त्यसरी होइन आफ्नो ज्यानै दिएर चाहिँ जानुभयो होइन। अब अरू कुराहरू भनेको चाहिँ अब फेरि बनाउँदै गरौँला, बन्दै गर्ला। जुन मान्छेको ज्यान गयो होइन त्यो चाहिँ दुःखद कुरा हो। र जुन चाहिँ 30औँ वर्षदेखि जरो गाडेर बसेका यी भ्रष्टहरूलाई होइन लखेटी लखेटी भगाउन सफल भइयो, त्यसमा चाहिँ अलिकति होइन त्यो पनि अलिकति ऊ हो भन्ने कुरो अलिकति आफूलाई चाहिँ त्यो कुराले पनि अलिकति होइन अलिकति मन अलिकति शान्त भएको छ भनौँ होइन। अब यो आगोलागीहरू भइरहेछ, अब यो चाहिँ जुन कारागारमा चाहिँ कैदीहरू चाहिँ छोडिराखिया छ होइन, अब यिनी कुराहरू चाहिँ गलत हो। यिनीहरूलाई चाहिँ यो नहुनु थियो होइन, अब भइसक्यो कि जे हुनको लागि लेखेको छ नि त्यो भएरै छाड्छ कि होइन। चाहिँ के अरे उसले के अरे शेरबहादुरका बुढाबुढीले होइन कहिले सोचेका थिए आफ्नै घरमा घुसेर यसरी रगतम्य हुने गरी पिट्छन् भन्ने होइन, चाहिँ यसरी कारबाही भोग्नुपर्छ, यसरी सजाय भोग्नुपर्छ, हिजो गरेको कुकर्म होइन पापको चाहिँ सजाय यसरी कुर्लिएर आउँछ चाहिँ पाप भन्ने चाहिँ उनीहरूले सोचेका थिए त थिएनन् नि, हुनु थियो नि भयो होइन, हुने कुरा भएरै छाड्छ कि होइन। अझै कति बाँकी छन्, कतिलाई अझै गोला हान्न बाँकी छ। अब तिनीहरू गोला हान्न सकिएन भने चाहिँ अब सकियो, उनीहरू त्यस्तै रहेछ होइन। लेखान्त भनौँ, जसले चाहिँ भोग्न लेखेको थियो नि उनीहरूले भोगिसके होइन। कोही विष्णुमतीतिर, कोही बागमतीतिर होइन हाम फालिरहेको देखेको थिएँ मैले होइन। आफ्नो गरेको कुकर्म चाहिँ एक दिन पाप धुरीबाट कराउँछ भनेको यही नै होला सायद होइन। जे जे हुनु थियो भइसक्यो। अब चाहिँ कसरी कुन नेतृत्वलाई दिने र कसरी अगाडि बढ्ने, नेपाल कसरी चाहिँ होइन अब चाहिँ नेपाललाई चाहिँ कसरी अगाडि बढाउने भन्नेतिर सोचौँ साथीहरू है। यो धेरै रोइलो नगरौँ, यो चाहिँ केही अपवाद बाहेक होइन। यो रोइलो गर्नेहरू फेरि यिनी नेताहरूका झोलेहरू धेरै छन् होइन, मलाई चाहिँ त्यस्तो लागिरहेछ होइन। त्यही भएर चाहिँ अब रोइलो गरेर फाइदा छैन। अब चाहिँ कसरी नेपाललाई अगाडि बढाउनेतिर हामी सबैले सोच्नु जरुरी छ र नेतृत्व सही मान्छेलाई चाहिँ दिएर चाहिँ अब चाहिँ अगाडि बढ्न जरुरी छ भन्न चाहन्छु म चाहिँ है। अब साथीहरू म चाहिँ यतिखेर खाना खानको लागि आइसकेको छु है। अब चाहिँ झट्ट खानासाना खाएर म निस्किन्छु। यस्तै छ, आज चाहिँ गर्मी छ, आज बिहान बिहानै होइन एकदमै गर्मी भयो, ह्युमिडिटी बढेको छ कि आज हावा चलेको छैन होइन, ह्युमिडिटी एकदम धेरै छ। त्यसले गर्दाखेरि बिहान बिहानै एकछिन मैले एकैछिन मात्रै गाडी साडी यसो पुछपाछ गर्नु पऱ्यो भनेर क्लिन गरेको होइन। आमामा कति पसिना आएको के, त्यो हावा नचलेपछि त होइन यो त एकछिन बाहिर 2 मिनट बस्यो भने पनि खलखल्दै पसिना आइहाल्छ क्या, त्यस्तो अवस्था छ क्या। अझै पनि गर्मी छ यार, यो सेप्टेम्बरको 10 तारिक भइसक्यो, अझै गर्मी छ। यो गर्मी कहिले सकिने होला? यस्तो छहारी खोज्दै हिँड्नुपर्छ गाइस। आहा छहारी छ है यता चाहिँ, यहाँ के को गोलो, हरियालको गोलो पनि रहेछ। ल गाइस यस्तै छ होइन, म खानासाना खाएर फेरि निस्केपछि हजुरहरूसँग अवश्य पनि अपडेट गर्ने नै छु, कता कता पुग्छ होइन। ल फेरि भेटौँला है त। साथीहरू म चाहिँ यतिखेर यो मैदानतिर छु है। बेलुकाखेरि चाहिँ बिहानभरि चाहिँ गर्मी थियो, दिउँसो पनि गर्मी थियो लास्टै, बिहानभरि पनि गर्मी थियो। अहिले बेलुकाखेरि चाहिँ एकदम मौसम कुल छ गाइज, चिल छ है मौसम चाहिँ, देख्न सक्नुहुन्छ एकदम क्लियर छ होइन, मौसम चाहिँ एकदम क्लियर छ, आकाश पनि एकदमै खुलेको छ है, देख्न सक्नुहुन्छ आकाश पुरै खुलेको छ, एकदम चिल छ है मौसम चाहिँ यतिखेर चाहिँ। म एकछिन यता हल्का भिडियो सुट गर्न लाग्छु। अनि साथीहरू जुन चाहिँ अब नेतृत्व कसले गर्ने त नेपालको भन्ने विषयमा चाहिँ होइन, यो जेनजीहरूको चाहिँ मिटिङ चलिरहेछ भन्ने कुरा सुन्नमा आएको छ र केही बुँदाहरू पनि सार्वजनिक भएका छन् होइन। अनि अब बालेन र सुशीला कार्की, बालेन मध्ये को प्रधानमन्त्री हुने भन्ने कुरा पनि, अब कसले नेतृत्व गर्ने भन्ने कुरा पनि आइरहेको छ। अनि म चाहिँ के भन्छु भने, अनि अर्को हर्क साम्पाङ उहाँ चाहिँ फेरि काठमाडौँ आइसक्नुभयो, आएर पनि चाहिँ आर्मीलाई भेट्न गइसक्नु भएको छ। उहाँ चाहिँ आर्मीको सेनापतिलाई भेट्न गइसक्नु भएको छ। र म चाहिँ के भन्छु भने युवालाई चाहिँ देश सुम्पियौँ के, तातो रगत होइन, केही गर्छ। अब यस्तो भद्रगोल देशलाई होइन तातो रगत चाहियो नि त। युवालाई चाहिँ देश सुम्पियो भने होइन हुन्छ नि त। अनि सुशीला कार्कीलाई चाहिँ उहाँलाई चाहिँ सम्मान गरौँ होइन, उहाँलाई आफ्नो ठाउँमा सम्मान छँदैछ, तर उहाँलाई चाहिँ प्रधानमन्त्री बनाएर फेरि उही पुराना चाहिँ होइन बुढापाकालाई बनाएर चाहिँ देश चाहिँ द्रुत गतिमा चाहिँ जान सक्दैन के। बरु उहाँलाई चाहिँ होइन बरु चाहिँ अरू नै केही दिउँ र उहाँलाई चाहिँ एउटा सल्लाहकारको रूपमा पनि राख्न सकिन्छ पछि होइन। अहिले चाहिँ देश युवाको नेतृत्वमा दिउँ होइन, किनभने यो चाहिँ छिमेकीहरूले आँखा गाडिरहेका छन्। यो समयमा पनि ढिला गरियो भने चाहिँ फेरि परिणाम अरू नै आउन नि सक्छ। त्यही भएर चाहिँ जति चाँडो निर्णय गरेर चाहिँ होइन म चाहिँ के भन्न चाहन्छु भने देश चाहिँ युवाको हातमा दिउँ होइन, नेतृत्व युवाले गरोस् हालसाल चाहिँ। पछि अब चुनाव प्रक्रियामा जाने के जाने भन्ने कुरो आफ्नो ठाउँमा छ। अहिले चाहिँ एउटाले सम्हालिहाल्नु पऱ्यो कि होइन। यो समय भनेको चाहिँ यो अल्मलिने समय होइन, निर्णय लिने समय हो कि, सही समय हो होइन। त्यही भएर चाहिँ देश सकेसम्म युवालाई दिउँ होइन। यो फेरि बुढापाकालाई चाहिँ देश सुम्पिएर चाहिँ यो पुरानो चाहिँ फेरि उही उही चालामाला चाहिँ नगरौँ होइन। देश चाहिँ युवालाई दिउँ भन्न चाहन्छु म, जसलाई दिए पनि होइन, बालेनलाई दिए पनि र अरू कुनै युवा विकल्पमा अरू कोही युवा छ भने उसलाई दिए पनि देश चाहिँ युवालाई दिउँ होइन भन्न चाहन्छु। यही नै हो कुरा गाइज होइन। तर देश चाहिँ युवालाई नै दिनुपर्छ। किन ल गाइज, भोलि फेरि म आउने नै छु नयाँ भ्लग लिएर। तबसम्म लागि जय नेपाल, जय देश।